nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महतले देशमा निषेधको राजनीति सुरु हुने सम्भावना बढेकोले कांग्रेसले 7 बुँदे माग माओवादी समक्ष राखेको स्पष्ट पार्नु भएको छ।
सत्तामा पुगेपछि सारा चिजलाई कुल्चिँदै निषेधको राजनीति यो देशमा सुरु हुने जुन सम्भावना संकेतहरू देखिएका छन् त्यसका प्रति हामी चिन्तित छौँ, त्यसका प्रति हामी गम्भीर छौँ। त्यसकारण यो संवैधानिक प्रक्रिया, संविधान निर्माण गर्ने प्रक्रियालाई पनि अगाडि बढौँ, तर सँगसँगै यी कुराहरूलाई पहिला सुनिश्चित हुन्छ भने एउटा ग्यारेन्टी सम्पूर्ण नेपालीहरूले चाहिँ प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
नागरिक सशक्तिकरण प्रवर्धन केन्द्रद्वारा आयोजित एक अन्तर्क्रियामा उहाँले संविधान सभा बैठक अघि सेना बारेमा टुङ्गो लगाउनु पर्नेमा जोड दिनुभयो। माओवादी विधायक खिमलाल देवकोटाले माओवादीले बलिदान गर्न हिम्मत गरेकाले उसले शान्ति पनि संस्थागत गर्ने दावी गर्नुभयो। उहाँले कांग्रेसले संविधानमा दुई तिहाईबाट सरकार गठन र हटाउने व्यवस्था तथा सेनाको सम्बन्धमा दोहोरो मापदण्ड अपनाएको आरोप लगाउनुभयो। कांग्रेसको नेतृत्व हुँदा त्यही व्यवस्था ठिक अनि माओवादीको नेतृत्व हुँदा त्यही व्यवस्था बेठिक भन्नु राजनैतिक बेइमानी भएको उहाँको भनाइ थियो।
जनताले एक ठाउँमा बस भन्ने अनि जनताले दिए भन्दा विपरीत माओवादीसँग होइन हामीलाई त यो ठाउँ चाहिन्छ भनेर माग्ने र घुर्क्याउने अनि सरकारमा बस्दैनौ भन्ने र बिरालोले दुध खान्न भनेर चाहिँ घुर्क्याए जस्तो, माया गरेर पालेको बिरालोले म दुध खान्न भने जस्तो सत्ताको बार्गेनिङ गर्ने यो जुन तरिका देखिराखिया छ यसले माओवादी पार्टीलाई राम्रै गरेको छ भन्ने लाग्छ। नेपाली जनताले कमसेकम देखे नि त।
मानव अधिकार कर्मी सुबोधराज प्याकुरेलले माओवादीले कानुन अनुसार भन्दा पनि अपराध गर्ने कार्यकर्तालाई आफैले कारवाही गर्ने घोषणा गर्ने गरेकोमा आपत्ति प्रकट गर्नुभयो।
सबभन्दा गाँठी कुरा त के छ भने कानुनको शासनलाई अटेरी गर्ने पहिलो बैठकबाट नेपालमा गणतन्त्र घोषणा होइन, गणतन्त्र कार्यान्वयन गर्नु छ। र गणतन्त्र कार्यान्वयन भनेको राज्यले गर्ने कार्यान्वयन जहिले पनि कानुनको मेथोडोलोजी, तपाई कुनै चिज लागू गर्नको लागि कानुन चाहिन्छ कि चाहिँदैन? तपाईहरुलाई थाहा छ कि छैन यो देशको सर्वोच्च अदालतले संविधानमा लेखेको भए तापनि कानुन नभएको हुनाले भनेर कति अधिकार खोस्या छ ल भन्नुस् त।
नागरिक सभामा नागरिकका अधिकार सम्बन्धी अन्तर्क्रिया बारेको समाचार यति नै।
nepalnews.com.